अझै योभन्दा अझै प्रगति गरेर जानुहुन्छ है। अझ हामीले।
एक हप्ता कति छिटो बितेछ त्यो थाहा नै भइरहेको छैन। त्यो आएदेखि मान्छे कुदेको मात्रै देखिरहेको थिएँ, आफै पनि कुद्दा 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 कुद्दै अब भोलि 6:45को फ्लाइट छ, सो ब्याक टु नेपाल हुँदैछु।
यस्तो रमाइलो ठाउँमा आएको छु म चाहिँ अहिले। र उहाँ चाहिँ ज्ञान दादा हुनुहुन्छ। Thank you so much दादा। उहाँले चाहिँ हङकङ र चाइनाको बोर्डर घुमाउन लानुभएको थियो र एकदम रमाइलो भयो। घुमेपछि हामीले हल्का पोज दियौँ। अनि भाउजू र म चाहिँ भाउजूहरू बस्ने सामसिपोदेखि चाहिँ जोर्डन एरिया हामी गएका छौँ। त्यहाँ चाहिँ अब म सिन्धु फुपूको र मेरो चाहिँ भेटघाटको कार्यक्रम तय भएको थियो। सिन्धु फुपू चाहिँ नेपालकै हुनुहुन्छ र उहाँ चाहिँ हङकङमा बस्नुहुन्छ। अनि भाउजू र म चाहिँ त्यहाँ क्विक के सप गर्नको लागि पसल पस्यौँ। त्यस पछाडि चाहिँ म जान्छु सिन्धु फुपूसँग, बाँकी तपाईँले भिडियोमा हेर्न सक्नुहुनेछ।
हामी सिन्धु फुपू र म यता छौँ, यसरी घुम्दैछौँ। सपना जस्तो हङकङ आइपुगेँ, सिन्धु फुपूलाई पनि भेटेँ। अब हामी यता के के किन्छौँ? कता? ओके। फुपू र म चाहिँ यहाँ घुमेर घुमेर अब फर्किँदैछौँ। जोर्डन आइपुग्यो। Thank you फुपू, तपाईँको टाइमको लागि। Thank you so much for beautiful gift. हामी चाहिँ यहाँनिर। अब हामी कता जान्छ?
अब हामी बुओसन।
म त केही थाहा पाउँदिनँ, केही थाहा पाउँदिनँ।
डे मार्केटमा छौँ।
ए, डे मार्केट हो। कस्तो छ ए? जस विदेशको ठाउँमा पनि आफ्नो मान्छेहरू भेट्न पाउनु भनेको लाइक खुसीको कुरा। यो चाहिँ मैले पाएको छु। ल, यता यता।
होइन, यता होइन।
ओके, केही थाहा पाउँदिनँ म त। अघि हामी यो गल्ली गल्ली हिँड्यौँ।
हो, यही बाटो आएको।
गफको सुरुमा।
है हाम्रो हङकङ।
अनि फुपूसँग क्विक भेटेपछि कफी सफी खायौँ, सपिङ गऱ्यौँ। त्यस पछाडि अब हामी जाँदैछौँ। रोमन काका चाहिँ यति बेला ड्राइभिङ गर्दै हुनुहुन्छ। उहाँको गाडीमा म अनि गायिका बहिनी सुनिता थेगिम र दिपा सुहाङ बहिनी हामी चाहिँ एकदेव लिम्बूको सोको लागि अब जाँदैछौँ। एकदमै रमाइलो भएको थियो।
र यो मेरो चाहिँ अर्को दिनको भ्लग रहेको छ। र यो मेरो भिडियो चाहिँ अब म नेपाल हाम्रो सोहरू सबै सक्यो होइन, अनि त्यस पछाडि यो मेरो सोहरूको बारेमा चाहिँ पहिल्यै मैले भिडियो बनाइसकेको छु, मेरो पहिला पहिला पार्ट पार्ट गरेर हालेको छु। र यति बेला चाहिँ मिट एन्ड ग्रिटको मेरो प्रोग्राम रहेको थियो, विशेष गरेर याक्थुङ फ्याक सयङ सन्जुम्बो हङकङ अनि त्यस्तै गरेर किराँत याक्थुम चुम्लुङको बिदाई कार्यक्रम रहेको थियो। त्यहाँ दादासँग हामी जाँदैछौँ। एकदमै रमाइलो भएको थियो। धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु हाम्रो विशेष गरेर याक्थुङ फ्याक सयङ सन्जुम्बोको सम्पूर्ण टिमलाई, बाजेहरू, काकाहरू, दादा, भाउजू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर किराँत याक्थुम चुम्लुङ हङकङले पनि एकदम मजाले एउटा कार्यक्रमको आयोजना गरेर बिदाई गर्नुभएको थियो। एकदमै धेरै खुसी लाग्यो। त्यो सम्मान, त्यो मायाको लागि म यहीँबाट नै सम्पूर्ण याक्थुम चुम्लुङ समिति परिवारप्रति नै हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हृदयबाट नै एकदमै रमाइलो भएको थियो। अब यो चाहिँ मैले कचाकुचुक भिडियो हालेँ। I think यो त्यति बेलाकै हुनसक्छ अथवा म टिमसँग कता जाँदै गरेको थिएँ होइन, त्यो हो। जे होस् हङकङको दृश्य यहाँ तपाईँहरूमाझ मैले जोडेँ र छोटो बसाइ भए पनि एकदमै रमाइलो भएको थियो हङकङ बसाइ।
बस्ने हो कि आफै हाल्दैछ। यसले पैसा पनि मागेन भन्दै चुप लाएर बसिरहेको। ओहो।
अब हाम्रो फ्याक चेली अझै योभन्दा अझै प्रगति गरेर जानुहुन्छ होइन। अझ हामीले धेरै धेरै नामहरू सुन्नु पाऊँ, प्रगति गर्ने त्यो चाहिँ यसो आशीर्वाद मात्रै, अरू त्यस्तो केही
याक्थुङ फ्याक सयङ सन्जुम्बोको काका बाजेहरू अनि दादा भाउजूहरूसँग यसरी भेटेर हामीले क्विक फोटो सेसन गऱ्यौँ। त्यस पछाडि हामी अब कियाचु हङकङको अफिसतर्फ जाँदैछौँ।
अब म चाहिँ यहाँ किराँत याक्थुम चुम्लुङ हङकङको सभा हलमा छु। हाम्रो मौसम दादा is always active for anything. अनि भेटघाट तथा सम्मान कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ। अब यस्तो छ, अनि क्रम जारी छ। अब म चाहिँ भोलि जाँदैछु, त्यही भएर एक्लै छु। म पनि जाने हो भन्दै हुन्छ दादा। हाम्रो भाउजू दादा एकछिन बाहिर जानुभएको छ, अनि उहाँहरू आउने क्रममा हुनुहुन्छ। भोलि जाने क्रममा।
ल ल ल, हुन्छ।
चाइनिज न्यु इयर भन्दा गर्मी हो यो। सेन्टर परेड पऱ्यो नि।
मा पनि जो जसले योगदान दिनुभयो उहाँहरूको भूमिका अथवा उहाँहरूले काम गर्नुभएको योगदानको कदरसहितको कुराहरू चाहिँ वेबसाइटमा सुरक्षित रहन्छ होइन, र पेजमा पनि सुरक्षित रहन्छ। दिलमाया मेमोरियल फाउन्डेसन भन्ने पेज छ र यो एउटा औपचारिकताको लागि यो पनि भयो। र अरू कुराहरू अब भनेको हामीले एउटा यो फाउन्डेसनमा काम गरिसकेपछि अब हामी एउटा परिवार जस्तो पनि हो भन्ने कुरा हुनाले त्यो कुरामा हामी पारिवारिक हिसाबले गफ गरौँ भन्दै आजको यो फाउन्डेसनको जुन तपाईँलाई एउटा मायाको चिन्ह दिने कार्यक्रम पनि सकियो र मैले भन्नुपर्ने कुराहरू पनि यति नै थियो। र मेरो महासचिवज्यूलाई भरे अन्तिममा कार्यक्रम बिट मार्नु, अध्यक्षलाई बिट मार्नु दिनु, किनभने यहीँ घुसारियो कार्यक्रम, यसलाई अन्यथा पनि नमानिदिनु होला भन्दै म आज के गरौँ, म उहाँलाई माइक दिउँ। महासचिवज्यूको अनुमति लिएर म भूमिका सुब्बाज्यूलाई अलिकति सुन्ने खालको कार्यक्रम राखौँ। 5 देखि 10, 10 देखि 15, होइन, कति सकिन्छ त्यो चाहिँ बोलिदिन हुन अनुरोध छ। अम्बु दाइले भन्नुभएको छोटो मिठो।
Thank you so much आदरणीय दादा मौसमज्यू। यस सम्मान तथा भेटघाट कार्यक्रमका सभाध्यक्ष आदरणीय दादा कियाचु अङ्कलका कार्यवाहक अध्यक्ष स्याङ युनाङज्यू, त्यस्तै गरेर हामीमाझ रहनुभएको छ अतिथिज्यूहरू अनि बादलजी लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन, वान्स अगेन सेवा गर्न चाहन्छु। एक हप्ता कति छिटो बितेछ त्यो थाहा नै भइरहेको छैन। त्यो आएदेखि मान्छे कुदेको मात्रै देखिरहेको थिएँ, आफै पनि कुद्दा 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 कुद्दै अब भोलि 6:45को फ्लाइट छ, सो ब्याक टु नेपाल हुँदैछु। अब यो सबै चाहिँ कस्तो लागिरहेछ भने मलाई चाहिँ काम गरिरह्यो भने, जुन कामले आफूले कन्टिन्युटी दियो भने चाहिँ त्यसले एक दिन पे ब्याक गर्दो रहेछ भन्ने चाहिँ फिल मलाई लाग्छ। किनभने साधारण एउटा अब जस्तै यो जुन कार्यक्रम पनि त्यही नेचरको थियो। अब जस्तै हिजो मैले कार्यक्रममा पनि भनेको थिएँ, दिलमाया फाउन्डेसन भनिरहँदाखेरि एउटा विशुद्ध च्यारिटी सो र अक्षय कोष स्थापनार्थ भन्दा आफै पनि विभिन्न संस्थामा अक्षय कोषको लागि रहेर अक्षय कोषको कोष वृद्धिका लागि धेरै पहलहरू गरिए, कतिजनासँग त्यो सहयोगको याचनाहरू गरियो। तर आज विशुद्ध त्यही कार्यक्रमसँग आफू पनि एउटा पाटो भएर आउँदै गर्दाखेरि आफैमा उत्साहित थिएँ र आफै पनि एउटा साधारण गाउँमा जन्मिएर शिक्षा दीक्षा हासिल गरेर चाहिँ हुन्छ नि सहर आएको एकजना के भन्छ विद्यार्थी भएको हिसाबले पनि होला, त्यो सब समग्र स्कुले जीवन अनि गाउँले जीवनसँग समग्र त्यो सबै भोगाइहरू भएर पनि होला सायद यो कार्यक्रम मेरो लागि एकदमै स्पेसल पनि थियो। अनि अर्को स्पेसल रहनुको कारण चाहिँ दिलमाया च्यारिटी सो भनिरहँदाखेरि विशुद्ध एकजना आमासँग जोडिएको नाम, कार्यक्रमको नामै, अनि एकजना दिवंगत रहनुभएको आमा, जुन चाहिँ मेरो पनि एउटा परिकल्पना थियो, हिजो मैले कार्यक्रममा पनि भनेँ, अनि एकदमै धेरै एक्साइटेड पनि थिएँ। त्यो काइन्ड अफ त्यो हामीले नै हाम्रो फ्यामिलीबाट नगरे पनि यता दिलमाया फाउन्डेसनको कार्यक्रममा जोडिँदाखेरि चाहिँ त्यो स्टार्टिङ भएको जस्तो मैले महसुस गरेको छु र मैले आफै त्यसमा एज एन एमसीको रूपमा रहँदाखेरि त्यो थोरै आफ्नो तर्फबाट कन्ट्रिब्युसन दिएको जस्तो मैले महसुस गरेको छु। र यो शिक्षा, स्वास्थ्य र जसरी तपाईँहरूले सामाजिक सेवामा यसको लागि सोच्नु भएको छ, मेरो तर्फबाट पनि कन्ट्रिब्युसन रह्यो भन्न चाहन्छु। र अब लगभग 14 वर्ष, 15 वर्ष भयो मिडिया यात्रा निरन्तर, मैले अघि नै निरन्तरताको कुरा जोडेँ, निरन्तर। अब हुन त हाम्रो युगल पुग्मो दादा आफै पनि यहाँ रहनुभएको छ, जोसँग मैले फिजिकली पहिला भेटेको थिएँ र तर उहाँलाई म निकै अर्ली फेजमा हुँदा जति बेला मिडियाको सुरुवाती दिनहरूमा उहाँलाई हेर्ने गर्थेँ, सुन्ने गर्थेँ। उहाँलाई पनि थाहा छ नेपालको मिडियाको अवस्थाहरू, चौथो अङ्ग भनेर भनिन्छ, फ्रन्टलाइनर भनेर भनिन्छ। हरेक हिसाबले भने पनि पत्रकारको आफ्नै एउटा रेस्पेक्ट लेभल भए तापनि बाँच्न सक्ने अवस्था कतिको रहन्छ भन्ने कुराहरू रहन्छन्। तर पनि मैले त्यो कुरालाई कन्टिन्युटी गरेँ जस्तो लाग्छ। 15 वर्ष अगाडि मिडियामा रेडियोबाट सुरु गरेको मेरो यात्रा हाल फ्रिल्यान्सर र harparnews.com भन्ने छ, हाम्रो टिमले चलाउँछौँ, त्यसको कार्यकारी सम्पादकको रूपमा रहेको छु। त्यो सँगसँगै लगभग 10-12वटा दर्जनौँ सङ्घ संस्थाहरू छन् विभिन्न खाले, जुन एउटै मात्रै संस्थासँग म जोडिनँ, जुन आज यो किराँत याक्थुङ चुम्लुङ हङकङले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। किराँत याक्थुङ चुम्लुङसँग विगत लामो वर्षदेखि म रहेको छु, कार्य समितिमै रहेर मेचीनगर नगर कार्य समितिमा लगभग सदस्यकै हैसियतले पनि 2-3 कार्यकाल म आबद्ध भइसकेको छु। त्यो सदस्यमै कार्य समितिमै नरहे पनि अगाडिदेखि नै सक्रिय रूपमा चाहिँ चुम्लुङ आफ्नै आफ्नो अस्तित्व बोकेको, आफ्नो पहिचानसँग सम्बन्धित र हामी जे छौँ जसरी आज लिम्बू भएर बाँच्दाखेरि चुम्लुङ हाम्रो हो भन्ने हिसाबले लागेको हो। र अहिले चाहिँ म वर्तमान भर्खरै मात्रै चयन भएको नयाँ कार्य समितिबाट चाहिँ सहसचिवको रूपमा आबद्ध छु। तर त्यो पदभन्दा पनि हामीलाई त्यहाँ आफ्नो पनसँग सम्बन्धित रहन्छ, आफ्नो पन झल्किन्छ, त्यसैले नै म चुम्लुङमा चाहिँ आबद्ध हुन रुचाउँछु। अनि अर्को पाटो भयो, अब सङ्घ संस्थासँग काम गर्दै गर्दाखेरि हाम्रै आइडेन्टिटीलाई नै उजागर गर्ने, हाम्रै अस्तित्व पहिचानसँगै सम्बन्धित हरेक हिसाबले प्रायोरिटी दिने अर्को संस्थाको
रूपमा म लिन्छु आदिवासी जनजाति पत्रकार महासङ्घ, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज भन्छ, जसको म संस्था के हो भनेर नबुझ्दैदेखि मिडियामा लाग्दादेखि नै आबद्ध थिएँ। तर म पछि हाम्रो पूर्व अध्यक्ष एकजना सरको कार्यकालमा साधारण सदस्यता लिए पछाडि सहसचिव हुँदै म छैटौँ महिला अध्यक्षको रूपमा र नयाँ जेनेरेसनले अध्यक्षता पाउँदै गर्दाखेरि म झापा जिल्लाको छैटौँ अध्यक्षको रूपमा निर्वाचित भएर मेरो तेस्रो कार्यकाल भर्खरै एक महिना मात्रै हुँदैछ। मैले अधिवेशन गरेर एकजना आदिवासी समुदाय जो चाहिँ पहिलोपटक आदिवासी समुदायबाट पनि झापा जिल्लाको चाहिँ फोनिजको अध्यक्ष बन्ने अवसर पाउनुभयो। राजवंशी समुदायबाट मैले अध्यक्षको नेतृत्व उहाँलाई दिएर हाल म भर्खरै मात्रै यहाँ आउनुभन्दा 2 दिन अगाडि मात्रै लुम्बिनीमा फोनिजको आठौँ सङ्घीय महाधिवेशन भएको थियो, जसबाट म केन्द्रीय सदस्यमा निर्वाचित भएर चाहिँ यहाँ आउनु पाएँ। त्यस अर्थमा पनि म आफूलाई खुसी लागेको छ। र अर्को कुरा भनेको अब धेरैवटा सङ्घ संस्थामा आबद्ध छु, विशेष गरेर पत्रकारिता, महिला पत्रकारका संस्थाहरू छन् यिनीहरूमा। र जस मेरो व्यक्तिगत हिसाबले चाहिँ जसरी म संस्थाहरूमा आबद्ध हुँदाखेरि एकदम गाह्रो हुन्थ्यो कार्यहरू गर्नका लागि संस्थागत हिसाबले, तर यसमा मलाई यहाँबाट धेरै दाईहरू, मौसम दाई लगायत धेरै हाम्रो टेकन दाई धेरैजनाले सहयोग गर्नुभएको छ। यहाँहरूप्रति हार्दिक म व्यक्तिगत तर्फबाट पनि आभार प्रकट गर्न चाहन्छु र अब धेरै बोलिसकेँ होला, धेरै धन्यवाद दिन चाहन्छु किराँत याक्थुङ चुम्लुङ हङकङलाई यो सम्मानको लागि, यो तपाईँहरूको न्यानो आतिथ्यताको लागि र दिलमाया फाउन्डेसन आदरणीय यसका फाउन्डर दादा खुसी लिम्बूज्यूलाई पनि धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। यसका डिरेक्टर आदरणीय दाई मौसम इम्बुङज्यू, जसले मलाई, म पाँचथरमा थिएँ त्यति बेला पनि, फोनिजकै प्रदेशको अधिवेशन थियो, पाँचथरको फिदिममा थिएँ त्यति बेला। दादाले फर्स्ट टाइम मलाई अप्रोच गर्दाखेरि यस्तो यस्तो प्रोग्राम छ, केही डकुमेन्टहरू सबमिट गर्नुपर्छ होला भन्दाखेरि पाँचथरमै थिएँ, एकदमै धेरै एक्साइटेड थिएँ। फाइनली म यहाँ आउन पाएँ र म फर्किँदै पनि छु। तपाईँहरूको न्यानो माया सत्कार र यो सबै सम्मान लिएर फर्किँदैछु। यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र दिलमाया फाउन्डेसनलाई आगामी दिनमा तपाईँहरूको निरन्तर कार्यको लागि सहकार्य गर्न म सदैव तयार रहनेछु। Thank you so much once again. सेवा र नोगेन।
अन्य विभिन्न देशमा बसेर पनि हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ यसरी नै। र हाम्रो युगल पोमु भाइले नेपाल बस्दाखेरि जुन काम गरिरहनु भएको थियो, त्यही कामलाई यहाँ परदेशको ठाउँमा पनि यति व्यस्त भएर पनि उहाँले यसलाई निरन्तरता दिइराख्नु भएको छ। यसको लागि एकदमै खुसीको कुरा हो र भाइलाई एकदमै सधैँ बधाई दिन।
Thank you so much यहाँसम्म आउनुभयो। ल बाई सोल्टिनी, ल nice to meet you. ल thank you so much यहाँलाई यहाँसम्म ल्याइदिनु भयो। ल बाई। भाउजू, भाउजू हुनुहुन्छ, अब कहीँ भेट भयो यताउता भने। तर भाउजूलाई त थाहा छ नि, भाउजूले त नोटिस गरिरहनु भएको छ तपाईँ यता हुनुहुन्छ भनेर है।
हजुर। म यता हाम्रो फुपूसँग यता कुरा हुन्थ्यो होला नि त, अनि सँगै बसेको, म चाहिँ अनुहार नदेखेर।
फुपू भन्नाले?
फुपू, अस्मिता फुपू।
Bye Ahan, I'll miss you. Say something.
I miss you as well.
Say something.
I hope you come back here again. I really miss you.
You come on Nepal, okay?
Okay.
Let's meet.
Maybe next summer holidays.
Really? So, okay. Let's hope so. We'll see you soon again.
Okay.
Don't forget me.
Okay.
Say my name. Only Pupu. No Bhumika. Okay, don't forget me. See you soon, okay? Bye.
Stop with the fake crying. Fake crying.
गएको। र अब चाहिँ मेरो प्याकिङहरू पनि सबै सक्यो। Thank you so much दादा भाउजू, भदै भदै नि एकदमै रमाइलो रह्यो यहाँहरूसँगको बसाइ र दुःख पनि दिएँ होइन। अनि अब चाहिँ दादाले मलाई एयरपोर्ट छाड्नको लागि आउनुभएको छ। अनि मेरो चाहिँ दिउँसोको फ्लाइट हो होइन, एक्लै छु म, एक्लै रिटर्न हुँदै थिएँ। अनि एक्लै अब अलिकति हुन्छ नि, अलिक चाँडै गएको थिएँ। अनि बाँकी चाहिँ त्यहाँको दायाँ बायाँ भिडियोहरू, भ्युजहरू हेर्दै हेर्दै यो चाहिँ अन्डरग्राउन्ड हामी कुदिरहेछौँ। अनि समग्रमा हङकङ बसाइ, हङकङको सो एकदमै रमाइलो भयो। क्विक समय थियो, तर पनि छोटो समयमा धेरैजनालाई मैले भेट्न चाहिँ पाएन चाहँदा चाहँदै पनि, तर कतिजनालाई चाहिँ क्विक क्विक भेटेँ, कतिलाई प्रोग्राममा नै भेट्न पाएँ। अनि जे होस्, मेरो अब हङकङ बसाइ मेमोरेबल रह्यो होइन। पहिलोचोटि अझै केही ठाउँहरू घुम्न चाहिँ बाँकी नै थियो, तर त्यो टाइमले गर्दाखेरि मिलेन। अनि यसरी चाहिँ अब दादाले मलाई एयरपोर्ट छाड्दै हुनुहुन्छ र जसले जोसँग भेट्न पाएँ, जसले एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो, किनभने हङकङ एकदमै व्यस्त हुन्छ होइन, कति बिजी हुनुहुन्छ त्यहाँको मान्छेहरू, तर पनि जसले मलाई भेट्नुभयो यहाँलाई thank you so much. तपाईँको अमूल्य समयको लागि सम्झेर कतिजनाले मलाई भेट्नको लागि आफै सम्झिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र योभन्दा बाँकी छुटेको भिडियोहरू चाहिँ मैले पार्ट पार्ट गरेर मेरो ब्लगहरूमा अलरेडी राखिसकेको छु। र अब हामी यसरी जाँदैछौँ, एयरपोर्टको यात्रा हो यो हाम्रो। हङकङको धेरै पार्टहरू मैले घुम्न पाएँ र कति पार्टहरू अझै पनि कतिवटा ठाउँहरू चाहिँ धेरैभन्दा पनि कम ठाउँहरू चाहिँ बाँकी छ, तर धेरै जस्तो ठाउँहरू क्विक क्विक भए पनि घुमेँ। Thank you so much दादा। अनि विशेष गरेर फेरि पनि अर्गनाइजर दादाहरू, खुसी दादा, मौसम दादा लगायत विशेष गरेर मेरो दादा भाउजू, टेकेन दादा, निमा भाउजू लगायत सम्पूर्ण टिमलाई नै म धेरै धेरै सम्झन चाहन्छु फेरि पनि यो भिडियो मार्फत।
यो एयरपोर्ट
के अरे?
ए के पो दादा, यो त समुद्र होइन?
पुल हो यो।
होइन, मुनिको त।
मुनि समुद्र नि।
ए, मलाई जस्तो एयरपोर्ट जस्तो त्यो धान मारो जस्तो। राति आएको थाल्यो। यस्तो छ। This is ल आज दादा पर जाँदैछ, म यहाँ जाँदैछु।
我今日5點我問啲，我6點就 OK。
पासपोर्ट लिएर आयो त।
जहिले पनि कलर मेरो बहिनी सधैँ खुसी हुनु, राम्रो गर्नु।
म सधैँ खुसी हो दादा।
चिन्ता नदुःख जानु, दाजुबहिनी छँदैछ।
अरू कुराको लागि छँदैछु भन्नु न।
अब दिलमाया नाइट फेरि गरिन्छ अर्कोचोटि नेपालमा।
नेपालमा हिजो भन्यो नि त, कहाँ युकेमा गर्ने अनि बल्ल नेपालमा कति वर्ष
होइन, आगो युकेमा, परागमा के अरे युकेमा, आगो नेपालमा।
ए लु दादा, झन् नेपालमा जानु।
मजाले गर्ने है। सधैँ खुसी हुनु। अनि यहाँ खर्च छ, यो त दाजुले दिएको, के खाममा लाउनु भनेर है, फाउन्डेसनले दिइसक्यो, अब दाजुको यो
र मलाई त्यहाँनिर बिदा गर्नको लागि खुसी दादा पनि आउनुभयो। दिलमाया फाउन्डेसनको उहाँ चेयरपर्सन हुनुहुन्छ र thank you so much दादालाई पनि। दादा पनि एयरपोर्ट छोड्नको लागि मलाई आउनुभयो। मेरो दादा अलरेडी आउनुभएको थियो र उहाँहरूले मलाई बिदा गर्नुभयो। हाँस्दै हाँस्दै हामी रेला गर्दै गर्दै त्यहाँबाट बिदा भयो। अब भित्रदेखि म एक्लै हुन्छु, तर धेरैजना नेपालीहरू त्यहाँ पाइँदो रहेछ, त्यही भएर पनि खुसी लाग्यो।
ल, राम्ररी जानु।
धन्यवाद। ल दादा।
फर बेटर अर वर्स, तिम्रो चाहिँ एक हप्ताको भिसा भयो होइन, त्यो भएर चाहिँ आज जानु परेको, नत्र अझै चेलीलाई राख्ने इच्छा थियो।
त्यही त।
अनि दुःख दियौँ, अर्को महिना भेटौँ ल।
ल दादा, ल, thank you so much.
हामी सबै माइतीहरूको तर्फबाट तिमीलाई धेरै धेरै आशीर्वाद छ।
ल धन्यवाद। दिलमाया फाउन्डेसनले फर्दर राम्रो राम्रो कामहरू गर्दै जानु होला, सहकार्यको लागि सदैव तयार रहनेछु भन्दै thank you. ल दादाहरू बाई बाई। ल म लाग्छु ल।
ल
ल ल बाई। ल खै ऊ नानी कता पो गयो? ए ऊ त्यहाँदेखि गयो, ऊ त्यहाँदेखि लाइनमा भनेर भन्दै हुन्थ्यो।
ए।
उहाँ चाहिँ उता लाइन लाग्नु भयो, म चाहिँ यताबाट। अब उहाँ चाहिँ आइडी होल्डर।
ऊ त्यहाँबाट हिँड्छ, हिँड्छ यसरी घुम्दै जाउँ, यहाँबाट छिर्नु है।
यहाँ त झन्डै दादालाई झन्डै राम्ररी बस्नु ल।
अँ।
लु दादा,
ल ल ल ल ल।
ल बाई।
Bye bye. By.
म एयरपोर्ट आएँ, यसरी घुम्दैछु एयरपोर्टमा। मुनि हो र दाइ, मुनि हो। यतातिर हो कि? अनि म एयरपोर्टभित्र छिरेर बोर्डिङहरू लिएर भित्र छिरेँ। अनि भित्र त फ्लाइट डिले भयो, अनि कति धेरै वेट गर्नु पर्यो। अनि म त्यहाँ अघि नै तपाईँले देख्न सक्नुहुन्छ, म कति धेरै घुमेँ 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 त्यहाँ ड्युटी फ्रीतिर होइन। त्यस पछाडि चाहिँ अब बसमा चढेर प्लेनतिर लाँदैछ। अब त्यस पछाडि चाहिँ flying to Nepal, back to Nepal.
Royal Nepal Airlines, 6A is my number. कसो हाल्ने हो माथि?
तेरो ब्याग।
And we go back to Nepal. रातिको 11:30 बजे ल्यान्डेड भएँ म।